औषधि खाँदा अरू समस्या त त्यति छैन, तर पेटको समस्या लास्टै छ, खाएको पच्दैन, टोयलेट गएको गएकै गर्नुपर्छ, ग्यास्ट्रिक भनेको कति औषधि खाएँ तर निको हुँदैन भन्नुभएको छ एकजनाले। सो एन्जाइटी अथवा डिप्रेसन र मनोरोगको समस्या र ग्यास्ट्राइटिस अथवा पेटको समस्याको एकदम चाहिँ क्लोज हैन सम्बन्ध हुन्छ, क्लोज रिलेसनसिप हुन्छ। त्यो भएको भएर तपाईँले पेटको ग्यास्ट्राइटिस छ हैन, खाना खाएको अपचको समस्या छ, बारम्बार अलिकति टोयलेट गइरहनु पर्ने खालको समस्या छ, यसलाई धेरै जाँच गरिसक्नुभयो, आफ्नो कोलोनोस्कोपी, इन्डोस्कोपी हैन, पाइप हालेर हेर्ने यो सबै टेस्ट भइसक्यो, ब्लड टेस्टहरू सबै, भिडियो एक्सरे, सिटी स्क्यान, एमआरआई पनि भइसक्यो, तर केही एकदम चाहिँ कुनै समस्या जस्तो देखिँदैन, कुनै प्रब्लम जस्तो देखिँदैन, त्यही पनि के भएको होला भन्ने तपाईँलाई लागिरहेछ भनेदेखि चाहिँ कतिपय अवस्थामा यो स्ट्रेसले अथवा एन्जाइटीले अथवा मनको समस्याले पनि यो पेटको समस्या निम्त्याएको हुनसक्छ। त्यो भएको भएर तपाईँको पेटको समस्या लामो समयसम्म उपचार गर्दा पनि ठिक भएन, औषधि खाँदा पनि ठिक भएन, जाँचमा केही देखिएन भनेदेखि एकपटक साइकियाट्रिस्ट अथवा मनोरोग विशेषज्ञलाई भेटेर मलाई यो पेटको समस्या छ, कतै यो एन्जाइटीले अथवा कुनै मनोरोगको समस्याले भएको त होइन भनेर एकपटक चाहिँ आफ्नो कौतूहलता राख्नु होला, आफ्नो प्रश्न राख्नु होला, आफ्नो चाहिँ जिज्ञासा राख्नु होला। र त्यो साइकियाट्रिस्टको सल्लाहमा त्यस्तो केही समस्या छ भनेदेखि चाहिँ केही समय औषधि सेवन गर्नुभयो अथवा केही समय आफ्नो लाइफस्टाइल बिहेभियर मोडिफिकेसन गर्नुभयो भनेदेखि चाहिँ यो पेटको समस्या पनि केही हदसम्म कम भएर अथवा ठिक भएर जान सक्छ। धन्यवाद।